नमस्ते, welcome to my channel. आज चाहिँ हाम्रो यसो घुमघाम चलिरहेछ हैन। हामी चाहिँ आज लास्ट दिन छ, लगभग भनौँ न परदेशको लास्ट दिन छ, त्यसैले हामी चाहिँ सपिङ गर्न जाँदैछ। के छ भाइ, रेडी भयो? आज चाहिँ हाम्रो लास्ट दिन हैन, हामी चाहिँ साँझ चाहिँ हिँड्नुपर्ने हुन्छ। ठिक छ, अब हामी के के सपिङ गर्छ, आज चाहिँ हाम्रो सपिङ छ, सपिङमा के के गर्छ, let's go. अब 2 महिना बाँकी थियो, 2 महिना बाँकी थियो अनि टिकट ल्याइदिइहालेछ। अब हामीलाई त थाहै थिएन हैन, 2 महिना पछाडि हामी चाहिँ अब जाने भनेर त्यही अनुसार बसिरहेको थियौँ। अनि हिजो बल्ल टिकट ल्याइदियो कि हैन। अब बिहिबार टिकट दियो हैन, बिहिबारसम्म हामीले काम गर्यो कम्पनीमा। अनि शनिबार त बिहान 8 बजे फ्लाइट भन्छ। अब के गर्ने तनाव हो हैन। बिहिबार राति 9-10 बजीसम्म काम गर्यो। अनि शुक्रबार एक दिन के गर्नु हैन। अब घरतिर पनि टक्क भनिआएको थियो कि हैन, अब 2 महिना छ, 2 महिना पछाडि नेपाल आइन्छ भनेको। अनि हामीलाई चाहिँ अस्ति सोध्दै थियो कम्पनीले, अब तिमीहरू चाहिँ बस्ने कि के गर्ने, जाने भनिरहेको थियो। अनि हामीले भन्यो हामी चाहिँ जाने भनेर। खासै कम्पनी अलिकता ठिक छैन कि, त्यही भएर पनि हामी चाहिँ जाने भनिरहेको थियो। अनि खै अब कम्पनीलाई के झोक चल्थ्यो चाहिँ झ्याम्मै टिकट ल्याइदिएछ। हामी जाने चाहिँ खासमा 5 जना हो, एकजना दाइ चाहिँ गइसक्यो, अब 2 चाहिँ हामीहरू हो होइन। 2 हामीहरू अब भोलि जाँदैछ, 8 बजी छ। अनि 2 जनाको चाहिँ अलि पछि, एक हप्ता पछि, लगभग 1 महिना पछाडि भने कम्पनीले, थाहा छैन अझ। कुनै पनि रुल नभएपछि यस्तै हो, तनाव हुन्छ यहाँ। अब के थाहा भोलि पनि टिकट आउन सक्छ केटाहरूको यहाँनिरै। अब यस्तै हो, मलेसियाको बसाइ चाहिँ अब सकियो लगभग लगभग हैन। अनि अब हाम्रो चाहिँ एउटा लगेज किन्ने भन्ने कार्यक्रम छ, केटाहरू पछितिर छ हैन। छिटा हो केटा हो। हेलो, हामी चाहिँ सामान आइसक्यो। ल है केटा हो, चस।
10 रुपियाँ दिने अरे
सामान आइसक्यो, लगेज पनि आइसक्यो है त। अनि अब चाहिँ भोलि बिहान चाहिँ हाम्रो
एउटै त भएन घटाएको मूल्य क्या।
हो
अफिसमा आउने
कसले
कन्फर्म भएको के भाइलाई कन्फर्म गर्ने अरे। अनि
कहाँबाट दिएला क्या?
आइफोन त एक साथ आपको आनन्द होइन?
आइफोन त यहाँ छ त।
अब अहिले आउँछन् राम्रो फोटोहरू त हैन।
आइफोन
आइफोन हो, आइफोन छ नि हामीसँग। ओइ ओइ, के छ त रिजन? अब हामी चाहिँ हैन अब सँगै जाने भनेर प्लान गरेको मान्छे हैन, हामीले सबै सबै सँगै जाने, चारजना सँगै आएको सँगै जाने भनेर प्लान गरेको थियौँ। तर कारणवश चाहिँ अब हामी दुइटाको चाहिँ छिटै जाने भयो, यता साथी चाहिँ अब अलि ढिला हुने भयो।
आउँछु म पनि उता कहीँ 10-15 दिन पछाडि आउँछु म पनि। अब
हो एकदम
10-15 दिन पछाडि आउँछु।
टेन्सन नमान्न रिजन होइन, अब यस्तै हो, अर्काको ठाउँमा भने टाइममा हुँदैन, केही हुँदैन होइन। चक्लेटहरू भयो। सो 2 वर्षको बसाइपछि हामी चाहिँ यो होस्टेल छोडेर होइन अब नेपालतिर लाग्नुपर्ने हुन्छ।
एलबी बोक्ला नि फेरि राम्रो आएर यसरी हुर्र तान्ने फेरि यस्तो ढङ्गले
हाम्रो सामान पनि तयारी भइसक्यो होइन। अब चाहिँ हाम्रो यात्रा चाहिँ नेपालतिरको हुन्छ। 2 वर्षको बसाइ लगभग यत्तिकै भन्नुपर्छ।
केटाहरू फेरि यो आइसक्यो।
4 बजे अब आयो अहिले।
केटाहरू
ल भाइ बस है राम्रोसँग।
भइहाल्छ नि दाजु यार, यो खालको बोक्यो भने त खत्तम भयो त।
ल के बोकेर रिजन? ल
गडाक्क तान्ने हुर्रै
फेरि कानमा हाल्न लाग्यो भने त फेरि।
सुत्री सुत्री लगाएर ए भति एकछिन ताका त्यसो गर्नु त भएन नि।
कति टाइम हेर्नु भइरहेछ लोकेसन हेरिराख्नु भएको छ?
ल होइन हेरे होइन। अब नेपाल क्यालक्यालैमा नेपाल गइने भयो होइन।
केटाहरू अब यस्तो क्या, यिनीहरू स्वार्थमा बिक्छन् नि त यिनीहरू, त्यही भएर हो क्या कमको चुतियाहरू छन्।
त्यही त छ।
यसो अनुहार हेर्दै म त रिस उठ्छ यार।
विदेश हो नि त केटा हो यार, चित्त
के छ त भतिजा, अब नेपाल गइने भयो होइन।
अब जस्तै
भत्तै भ्लग हान्ने चाहिँ काकाले
हो यार, क्यालक्यालैमा
भत्ती चाहिँ अलिकति एक्टिभ
के भयो त
नेपाल गइने
हुने कि
फिक्स आउँछ नि फेरि,
आउँछ होइन।
फेरि फिक्स
उसले 4 बजी आउँछ भने हा, त्यही भएर आउँछ होला।
ग्र्याब चलाउँछ भने त्यसले यसै ट्याक्सीबाट
ग्रेब चलाउँछ।
फेरि होइन, त्यो ठ्याक्कै आएन भने त फेरि छुट्यो भने त खतम भयो त।
त्यसलाई आएन भने भोलि फेरि रि गर्ने हो नि ल्याङ गर्ने यहाँ।
आइहाल्छ।
त्यो पनि यहीँको स्टाफ होइन र पहिलाको
कहाँ तर अब मिल्दै मिल्दैन नि।
कल पनि गर्नु नि त एकचोटि, कस्तै हुन्छ कि हाम्रो
अपडेट गर्दै गर्दै गर्दै
यदि हामी आइहाल्यो भने अब म एकचोटि सल्यान त आउँछु क्या दाइ, मेरो काम पनि छ।
ल
सल्यान आउनुपर्छ नि, आउनु जानुपर्ने ठाउँै हो नि त त्यो, लाइफमा एक टाइम नगएर हुन्छ पछि।
ल है केटाहरू बस है।
ल ल ल यता पनि हाम्रो निकाल्नु पऱ्यो कि त।
से ब्याक कम्युनिटी डिस्टेन्स।
ल बाई बाई यार, नेक्स्ट टाइम।
ल ल है, ल भाइ राम्रोसँग बस है, आऊ फेरि भेटौँ ल।
भाइ जिन्दाबाद मा कसम ल।
ल लागियो है।
तर के हो आइसक्रिम चाहिँ मुर्दाबादै माया छ
ल
यो
फेरि।
ल ठिक छ ठिक छ।
देखाइयो हो हामीलाई फसाउने।
ल है टोलीहरू,
एकदम है त।
ल
राम्रोसित गएछ है
ल
ल दिल्ली दाइ,
ल है
नेक्स्ट टाइम अब हाम्रो टर्न आइहाल्छ होइन।
ल
यस्तो दुःख सुख नगर कहिले काहीँ।
भाइ यार, तँलाई धेरै सम्झना छ यार।
तँलाई म नेपाल पुगेपछि फोन गर्छु नि त केटा, त्यस्तो टेन्सन।
ल है
अब कस्तो भने नि फेरि
ल रिजन टेन्सन नमान, सँगै आएको मान्छे होइन, अब फेरि भइहाल्छ।
भेट भइहाल्छ त एकपल्ट।
एक हप्तासम्म आउने भयो भने हामी काठमाडौँ वेट गर्छ है। ल है नवीन है, ल टेन्सन नमान्नु है।
दुःख सुख यस्तै हो केटा है।
ल
अब कहिलेकाहीँ यसो लडी होला बाजी होला, मनमा नले केटा हो।
ल
ल ल हाम्रो पनि टर्न आउँछ, our turn was coming soon yeah.
आउँछ आउँछ भाइ आउँछ। यस्तै हो भाइ, परदेशी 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 आउने जाने क्रम भइरहेछ होइन।
तँलाई त यस्तो, तँलाई त फेरि पुऱ्याउने मान्छे पो हुँदैन त केटा, आफै खोजेर आउँछ।
आउला नि त,
ल ल है, ल सुत केटाहरू अब होइन,
ल ल म पनि सम्झना छ नि यार, दिल्ली एक दिन नहुँदा सुन्ने लाग्छ केटाहरू। अब घर एकैचोटि गइहाल्दा त झन् अब नर्मल भइहाल्छ, भेट त
भेट हुने कि नहुने केटाहरू टेन्सन त्यो हुन्छ नि त।
फेरि त हुन्छ।
हुन्छ अभियसली, त्यो चाहना हुनु पऱ्यो क्या।
यस्तो सामाजिक सञ्जालको ऊ छ होइन।
अब फेरि हामी नेपाल पुग्दा केटाहरू नहुन सक्छ नि त नेपालमा।
हुन्छ भाइ, अब तिमीहरू चाहिँ हुन सक्दैन है, 2 महिना त क्लास यति बेला हाम्रो जाने वारेन्टी भइसकेको हुन्छ क्या।
त्यसले सिगरेट खाँदैछ।
त्यहाँ चुरोट खाँदै थियो केटा, अहिले गाडी कुदाउन सक्दैन फेरि।
भोटे कहिले तेरो
अहिले ऊ धेरै सुविधा आउँछ नि।
ढुक्कै अब यहीँ राख्छ यसलाई त बाटोहरूलाई पठा।
कतापट्टि जाने? छ? एयरपोर्ट त उहाँ पर छ अनि।